नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, यो देशमा पछिल्लो केही समय यता सर्वाधिक चर्चामा रहँदै आएको एउटा शब्द हो भूमाफिया। सार्वजनिक सञ्चार माध्यमले उठाएका केही प्रतिनिधि घटनाहरूलाई मात्र आधार मान्ने हो भने पनि यो देश कतै भूमाफियाको कब्जामा त छैन भनेर सोच्नुपर्ने बेला भएको छ। किनभने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको जग्गा प्रकरणदेखि बाँसबारी जग्गा प्रकरण, नक्साल स्थित बाल मन्दिर जग्गा प्रकरण, कैलालीको टिकापुर जग्गा प्रकरण र गिरिबन्धु जग्गा प्रकरणसम्म आइपुग्दा घटनाहरूले भूमाफियाको रजगज देखाएको छ। यी जग्गा घोटाला प्रकरण यस कारण पनि सर्वाधिक चर्चामा छन्। यहाँ राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरू नै मुछिएका छन्। बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल, बाँसबारी जग्गा प्रकरणमा उद्योगपति समेत रहेका कंग्रेस सांसद विनोद चौधरी, बाल मन्दिर जग्गा प्रकरणमा नेपाली कंग्रेसका सांसद प्रकाशमान सिंहकी दिदी रीता सिंहको नाम जोडिएको छ। त्यस्तै टिकापुर जग्गा प्रकरणमा आरजू राणा देउवा र गिरिबन्धु जग्गा प्रकरणमा स्वयं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडिएको छ। तर आज देशको संघीय राजधानी काठमाडौँमा एकजना व्यक्तिको 4.5 रोपनी पुर्ख्यौली जग्गा कसरी भूमाफियाको कब्जामा गयो र जग्गा फिर्ताका लागि एउटा नागरिकले कति सङ्घर्ष गरिरहनु परेको छ, आजको एंगल 360 मा हामी यही विषयमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, एक समय थियो काठमाडौँ मिन भवनका गणेशलाल अवालेलाई नपुगेको सायदै केही थियो। गणेशलालसँग मिलेर बसेको एउटा सानो परिवार थियो। सुविधा सम्पन्न 3वटा घर थिए। पुर्ख्यौली सम्पत्तिका रूपमा मिन भवनकै केन्द्र भागमा थियो 4.5 रोपनी जग्गा। धेरै पढलेख नगरेको भए पनि गणेशलालको परिवारमा खुसियाली नै थियो। गणेशलाल घर नजिकैको नेपाल कमर्स क्याम्पसमा कार्यालय सहयोगीका रूपमा जागिर गर्थे। तर उमेरले पनि 6 दशक पार गरिसकेका गणेशलालले चिनजानकै व्यक्तिलाई विश्वास गर्दा उनको घरसहित 4.5 रोपनी जग्गा समेत आफ्नो रहेन। खुसीको माहौल चकनाचुर हुने गरी आखिर गणेशलालको जीवनमा त्यस्तो के भयो, हेर्नुहोस् यो रिपोर्ट।
दर्शकबिन, तपाईँ हामीमध्ये धेरैले डेरावालको कथा सुनेका छौँ। डेरावालको पीडा, डेरावालले भोग्नु परेको दुःखका बारेमा पनि धेरै सुनेका छौँ, देखेका छौँ र भोगेका छौँ। तर आज हामी एकजना डेरावालको कथा नभएर घरबेटीको कथा सुनाउँदैछौँ। एकजना घरबेटी जसले डेरामा बस्ने एकजना व्यक्तिको विश्वास गर्दा आफ्नो पुर्ख्यौली 4.5 रोपनी सम्पत्ति गुमाउनु परेको छ। यो सत्य घटनाका मुख्य पात्र हुन् काठमाडौँको मिन भवनमा बस्ने गणेशलाल अवाले। आजभन्दा 2 दशक अगाडि 2060 सालतिर काठमाडौँको मिन भवन स्थित नेपाल कमर्स क्याम्पसमा कार्यालय सहयोगीका रूपमा जागिर गर्थे गणेशलाल अवाले। तिनै गणेशलाल अवाले क्याम्पसको कार्यालय सहयोगी पदबाट रिटायर हुनै लाग्दा उनकै घरमा बसेका एकजना नारायण बहादुर कार्कीले उनलाई विभिन्न प्रलोभन देखाए। गणेशलाल अवालेको घरमा भाडा लिएर बस्ने खोटाङका स्थायी घर भएका नारायण बहादुर कार्कीले गणेशलाल अवालेलाई यो पछाडि पृष्ठभूमिमा देखिएको खाली जग्गामा अपार्टमेन्ट बनाउने योजना सुनाए। पृष्ठभूमिमा देखिएको यो 4.5 रोपनी जग्गामा एउटा अपार्टमेन्ट बनाइदिने र अपार्टमेन्ट बनाइदिए बापत 60% रकम आफूले पाउने र 30% रकम अवालेको परिवारले पाउने र 10% रकम भइपरि आउने खर्च गर्ने सहमति भएको थियो। 2061 साल चैत 18 गते 10 बुँदे करारपत्रमा सम्झौता भयो। गणेशलाल अवालेले नारायणबहादुर कार्की र मनोज मिश्रको रोहबरमा प्रवीर शमशेर राणाले यो ठाउँमा अपार्टमेन्ट बनाउने सहमति बन्यो। उक्त करारपत्र अनुसार यो ठाउँमा 2 वर्षभित्र अपार्टमेन्टको निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो। तर आज 2 दशकपछिसम्म पनि यो ठाउँमा अपार्टमेन्ट बन्न सकेको छैन। त्यति मात्र होइन, स्वयं अवालेको परिवारको नाममा रहेको 4.5 रोपनी जग्गा आज अर्कैको स्वामित्वमा पुगिसकेको छ। कुनै समय काठमाडौँको मिन भवन स्थित नेपाल कमर्स क्याम्पसमा कार्यालय सहयोगी थिए गणेशलाल अवाले। काठमाडौँकै रैथाने गणेशलालसँग थियो पुर्ख्यौली 4.5 रोपनी जग्गा। घर नजिकैको त्यही जग्गामा तरकारी खेती गरेर जेनतेन गुजारा चलिरहेको थियो। 2 छोरा र श्रीमती सहित रमाएर बसेको गणेशलालको जीवनमा वज्रपात तब सुरु भयो जब गणेशलालले चिनजानेकै व्यक्तिलाई
एकपटक पनि नसोची विश्वास गरे। ती चिनजानकै व्यक्ति थिए स्थायी घर खोटाङ भएका नारायण बहादुर कार्की। कार्की तिनै व्यक्ति हुन् जो 2050 सालदेखि गणेशलाल अवालेको घर बहालमा बस्ने गर्थे। घर जग्गा सम्बन्धी बिचौलियासँग राम्रो साँठगाँठ भएका नारायण बहादुर कार्की लामो समयसम्म गणेशलालकै घर बहालमा बस्ने भएकाले कार्कीलाई गणेशलालले राम्रोसँग चिनेका थिए। गणेशलालको पुर्ख्यौली जग्गामा आँखा लगाएका नारायण बहादुर कार्कीले एक दिन जग्गा कारोबारमा संलग्न ललितपुरका प्रवीर शमशेर राणासँग काठमाडौँ मलमा भेट गराए, जहाँ प्रवीर शमशेर राणा र धनुषाका मनोज कुमार मिश्र साझेदारी रहेको प्रभा डेभलपर्स प्रणालीको कार्यालय थियो। गणेशलालको सोझोपनको फाइदा उठाउँदै नारायण बहादुर कार्कीले योजना सुनाए। गणेशलाल अवालेको पुर्ख्यौली जग्गामा 10 तले सुविधा सम्पन्न अपार्टमेन्ट बनाउने, त्यसको 30% रकम अवाले परिवारलाई, 60% रकम अपार्टमेन्ट बनाउनेलाई र बाँकी 10% रकम भइपरि आउने काममा खर्च गर्ने सहमति बन्यो। प्रवीर शमशेर राणाले अपार्टमेन्ट बनाउने करारनामा बन्यो। करारनामा हुँदाका बखत सो जग्गा नेपाल ब्याङ्क लिमिटेडमा धितोमा रहेकोले जग्गा धितो फुकाउने काम नारायण बहादुर कार्कीले गर्ने र सो बापत 50 लाख रुपियाँ कटाउने शर्त करारनामामा उल्लेख छ। जसअनुसार गणेशलालको 4.5 रोपनी जग्गामध्ये 3 रोपनी जग्गामा 2 वर्षभित्र अपार्टमेन्ट बनाइसक्ने भनी 2061 चैत 18 गते 10 बुँदे करारनामा गरिएको देखिन्छ। पीडित गणेशलाल अवालेका अनुसार उक्त करारनामा बमोजिम ब्याङ्कबाट ऋण लिन भन्दै उनलाई 2062 फागुन 2 गते मालपोतमा बोलाए र अपार्टमेन्ट बनाउन रकम अपुग भएकाले ऋण झिक्न लागेको भन्दै हस्ताक्षर गर्न लगाए। गणेशलाललाई ब्याङ्कका लागि दृष्टिबन्धक भन्दै कागजातमा हस्ताक्षर गराएर सो जग्गा प्रवीर शमशेर राणाको नाममा नामसारी गर्ने उनीहरूको योजना सफल भएको देखिन्छ।
एउटा नारायणबहादुर कार्की भन्ने म कहाँ कोठा लिएर बसेको थियो हजुर। कोठा लिएर बस्यो। अनि बस्दा बस्दा उसले चाहिँ नि अब कहिले आउँछ कहिले जान्छ त्यो थाहा छैन, कोठा बस्छ। अनि त्यसले के गर्यो भनेदेखि काठमाडौँ सुन्धारामा काम गर्ने रहेछ, त्यो सुन्धारा काठमाडौँ मलमा काम गर्ने। अनि काठमाडौँ मलमा काम गर्ने रहेछ। मलाई यस्तो गरेर भएन अङ्कल, अब चाहिँ नि यहाँ एउटा अपार्टमेन्ट घर बनाउने, तपाईँलाई पनि हुन्छ, हामी पनि काम गरेर देखाउँछु तपाईँहरूलाई, तपाईँलाई 30% दिन्छु, हामीलाई 60% 10% अग्रम बग्रम खर्च चाहिन्छ गरेर हामीले ऊ गरौँ भनेर करार बनाएँ हजुर। करार बनाइदियो उसले एउटा।
समय बित्दै गयो। गणेशलाललाई झुक्क्याएर रजिस्ट्रेसन पास गरिएको सो जग्गा राणाले आफ्नै साझेदार मनोज मिश्रको नाममा रहेको प्रभा डेभलपर्स प्रणालीको नाममा पास गरिदिए। गणेशलाललाई थाहै नदिई यता जग्गाको स्वामित्व सर्दै गयो। 2 वर्षमा बन्नुपर्ने अपार्टमेन्ट विभिन्न बहाना बनाई प्राविधिक कारण देखाई गणेशलाललाई नारायण कार्कीको समूहले अल्झाउँदै गयो। सोही बीच 2069 माघ 17 गते प्रभा डेभलपर्स प्रणालीले गणेशलालसँग बाटोको माग गर्यो। गणेशलाल पनि बाटोको लागि जग्गा दिन राजी भए। दोस्रो पटक पुनः 2070 असोज 15 गते पहिलेकै सहमति अनुसार 1 वर्षभित्र काम सक्ने भन्दै सहमति बन्यो।
काम गर्छु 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 भनेर गरेन। अनि किन नगरे भने के फेरि नक्सा बनायो, के के बनाउँदैछु भन् सोइल टेस्ट पनि गर्यो, सोइल टेस्ट पनि भयो भन्यो। अनि अब गर्छु भन्यो। अनि पछि मलाई पैसा अब झिक्नुपर्छ, अलिकति ऊ गर्नुपर्छ, एउटा पैसा झिक्नलाई हामीले के अरे दृष्टिबन्धकी पास गर्नुपर्छ, एउटा हामीले झिक्ने तपाईँको त्यसै दिँदैन, त्यो गर्नुपर्छ भनेर मलाई दिल्ली बजारमा लग्यो। उनीहरूले लग्यो, कागज सबै दृष्टिबन्धकी भयो, कागज दृष्टिबन्धकी कागज देखायो। मलाई कसरी झुक्क्याएर यिनीहरूले कसरी पास गरे मलाई थाहा भएन हजुर। अनि थाहा नभएपछि मेरो दृष्टिबन्धकी दिएको भनेर चुप लाएर बसेँ। पछि त आएर गर्दा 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 2-4 वर्ष बित्यो। के भयो यो, के गर्नु लाग्यो भनेको त गर्दैछु गर्दैछु भन्दैछ, कहिले पनि गरेको होइन। अनि 69 साल पुगेपछि चाहिँ नि मैले के हो यस्तो हुनु भएन, गर्नु भएन यस्तो भनेपछि फेरि उहाँले अर्को करार बनाइदिनु। यो म्याद जहाँ गयो, म्याद सिद्धिन लाग्यो, अब फेरि म 1 वर्षमा तयार गर्छु भनेर फेरि अर्को करार बनाइदिनु भयो। ल भनेर करार बनाइदिएँ। अब तिनीहरूले दृष्टिबन्धकीमा त्यो पास गरेर लेख्यो, दिइसकेँ, अब गर्ला नि भनेर फेरि बसेँ।
फेरि गरेन। नगरेपछि फेरि मलाई बाटो चाहियो भनेर फेरि करार माग्यो, बनाइदियो उसले। अब उनीहरूले झुक्याएर पास गरेको त मलाई थाहा छैन, दृष्टिबन्धकी दिएको हो। अन्त बाटो चाहियो भने ल कता आएर दिने त बाटो, ल भनेर बाटो पनि दिन्छु भनेर मैले करार फेरि अर्को करार बनाइदिएँ।
यता प्रवीर शमशेर राणाबाट जग्गाको स्वामित्व प्रभा डेभलपर्स हुँदै मनोज कुमार मिश्रसम्म पुगिसकेको थियो। मनोज मिश्रले 2064 साल असार 31 गते कुमारी ब्याङ्कमा जग्गा धितो राखी 3 करोड 72 लाख रुपियाँ झिकिसकेका थिए। सो जग्गा नामसारी पश्चात प्रवीर शमशेर राणा, नारायण बहादुर कार्की र मनोज कुमार मिश्रको समूहले कुमारी ब्याङ्कमा धितो राखी ऋण लिएका थिए। ऋण लिएर लिलाम गराई जग्गा हडप्ने योजना अन्तर्गत कार्की, राणा र मिश्रको समूहले कुमारी ब्याङ्कसँग मिलेर 2071 असोज 1 गते धितो लिलामीको सूचना जारी गर्यो। आफ्नै जग्गा लिलामीको सूचना सार्वजनिक भएको थाहा पाएपछि गणेशलाल अवालेको परिवारलाई छाँगाबाट खसाले झैँ बनायो। बल्ल गणेशलाल अवालेले आफू भूमाफियाको चुङ्गुलमा फँसेको चाल पाए।
त्यहाँ लिलाम भयो भनेर समाचार हो, त्यो सुनेपछि मात्रै थाहा भएको। अनि पछि फेरि अब के गर्ने भनेर वकिलहरूलाई सल्लाह गरिकन अनि निवेदन लेखेर त्यहाँ अनि मुद्दा हालेको नि। जिल्ला अदालतमा अब मुद्दा हाले पनि त्यही त हो नि, अब हामीसँग त केही नै हामीपट्टि लागेन, सबै उनीहरूको मान्छे, अब तलदेखि माथिसम्म उनीहरूको मान्छे रहेछ। हामीले त अनि मुद्दा खेली खेली अनि पछि हामी त्यहाँबाट पनि हार्यो।
नारायणबहादुर कार्की, नन्दकिशोर बस्नेत, रामेश्वर थापा, रामकृष्ण हुमागाई र ब्याङ्कका कर्मचारीको मिल्योमतोमा कथित लिलामीको नाटक गरिएको थियो। 2071 असोज 1 गते सोही समूहका व्यक्तिहरू नन्दकिशोर बस्नेत, रामकृष्ण हुमागाई, रबिन प्रधान र रामेश्वर थापाका काकाको छोरा राजेन्द्र थापा चारजना उपस्थित भई मौखिक बोल कबोल गरेको भनी मुचुल्का खडा गरी नन्दकिशोर बस्नेतले 7 करोड 15 लाख रुपियाँमा उक्त जग्गा सकारे। पछि नन्दकिशोर बस्नेतले पनि उक्त जग्गा रामकृष्ण हुमागाईलाई बेचिदिए। हुमागाईले पनि फेरि सो जग्गा कालु गुरुङलाई बेचिदिए। अन्ततः जग्गाको स्वामित्व रोड सो रियल इस्टेट प्रणालीका सञ्चालक समेत रहेका घर जग्गा व्यवसायी कालु गुरुङको नाममा आइपुग्यो। सङ्घीय संसद भवन अगाडिको 4.5 रोपनी जग्गाको स्वामित्व आफ्नो नाममा आएपछि घर जग्गा व्यवसायी कालु गुरुङले मान्छेहरू लगाएर अवाले परिवारको उठीबास लगाउने गरी यातना दिन थाले। पैसा र पावरको आडमा प्रहरी प्रशासनदेखि अदालत र राजनीतिक नेतृत्वलाई समेत प्रभावमा पारी कालु गुरुङले आफूमाथि निरन्तर ज्याजती गरेको दुखेसो गणेशलाल दम्पतिको छ।
उसले त एकैचोटि त्यो नन्दकिशोर बस्नेत र यो रामकृष्ण हुमागाई, रामेश्वर क्याप्टेन, यिनीहरूको ग्रुपै यो एकै ग्रुप भएर मलाई चाहिँ नि घर पनि भड्काइदियो। घर र कुरो आएरै म त के भएको के भयो केही भन्नु, दुईवटा घर भड्काइदियो, एउटा बाटो छेउको, एउटा भित्रको सानो घर, त्यो पनि भड्काइदियो। त्यही नानबहादुर कार्की बालमा बसेकै घर त्यो पनि भड्काइदियो। डोजर ल्याएर गाउँमा भड्काइदियो। मलाई त केही न केही एकैचोटि मैले केही गरेकै छैन, किन यस्तो गर्यो भनेर सोच्दा सोच्दा उनीहरूले त त्यो कुमारी ब्याङ्कमा राखेर पैसा झिकेछ। अहिले पनि ऊ छ, सँगै छ, यो कालो गुरुङसँग छ सबै। अहिले लगेर नन्दकिशोर बस्नेत र यिनीहरूले फेरि त्यसलाई दियो जग्गा कालो गुरुङलाई। उसले यो के अरे रामेश्वर थापा यिनीहरूले सबै उसले दियो। घर चाहिँ नि भट्कायो। मेरो नाति नातिनी सानो 3 महिनाको थियो, त्यहाँ घरभित्र थियो, ढलान खसालेर ड्याममा ढोका थुन्यो, 3 घन्टासम्म खोल्न सकिएन घर। त्यस्तो मलाई लगेर तिनकुनीमा थुन्ने उनीहरूले जबरजस्ती लगेर थुन्छ।
दर्शकवृन्द, भूमाफियाहरूको जालमा नराम्रोसँग फँसेका गणेशलाल अवाले दशकौं अघिदेखि न्यायको आशा बोकेर भौतारिरहेका छन्। उमेरले पनि 80 वर्ष लाग्न थालेका गणेशलाल भूमाफियाहरूसँगको लडाईँ हार नमानेर लडिरहेका छन्। उसो त भूमाफियाहरूले प्रहरी प्रशासनदेखि अदालत, गुण्डादेखि राजनीतिक नेतृत्वलाई प्रभावमा पारेर जग्गा कब्जा गर्न सफल भएको यथार्थ गणेशलालले राम्रोसँग नबुझेका पनि होइनन्। भूमाफियाले गणेशलालको 4.5 रोपनी जग्गा मात्रै कब्जा गरेनन्, उनको पक्की घरमा समेत डोजर चलाएर भत्काइदियो। यसबीचमा गणेशलालको दम्पतिले न्यायका लागि कहाँ गुहार मागेनन्, कहिले स्थानीय सरकारदेखि अड्डा अदालतसम्म धाए त कहिले कहिले मन्त्रालयदेखि प्रधानमन्त्री समक्ष बिन्ती बिसाए। तर पनि समस्या ज्यूका त्यू रह्यो। विभिन्न निकाय र अदालतबाट पनि न्याय पाउन नसकेपछि गणेशलालको 80 वर्षको बुढो शरीर थकित भइसकेको छ। तर पनि आफूले न्याय पाउनेमा झिनो आशा बोकेर गणेशलालको दम्पतिले न्यायको लडाईँ भने जारी राखेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
संघीय राजधानी काठमाडौँको संसद भवन अगाडि आफ्नो पुर्ख्यौली 4.5 रोपनी जग्गामा भूमाफियाले कब्जा जमाएपछि गणेशलाल अवालेलाई बेचैनी बढ्यो। जग्गा फिर्ताको आशा बोकेर उनी शक्तिशाली भूमाफियासँग लड्दै आए। त्यसका लागि गणेशलाल अवालेले राज्यका विभिन्न निकायसँग गुहार पनि मागे। गणेशलालले न्यायका लागि कहिले स्थानीय सरकारदेखि अड्डा अदालतसम्म धाए त कहिले मन्त्रालयदेखि प्रधानमन्त्री समक्ष बिन्ती बिसाए। विभिन्न सरकारी निकाय र अड्डा अदालतबाट समेत न्याय नपाएपछि गणेशलाल सडकमा अनसन पनि बसे। तर पनि न्यायको महसुस हुनुको साटो झनै पीडा थपिँदै गयो। जग्गा फिर्ताको लागि गणेशलालले अदालतको ढोका ढकढक्याएपछि यो बीचमा जिल्ला अदालत काठमाडौँले जग्गा रोक्का पनि गरेको थियो। तर मालपोत र ब्याङ्कका कर्मचारीलाई समेत प्रलोभनमा पारी भूमाफियाले अदालतलाई पछि जानकारी दिने टिप्पणी आदेश उठाई रातारात फुकुवा गरी आफ्नो समूहको व्यक्तिको नाममा सकार गराइएको पाइयो।
जिल्ला अदालतमा राखेपछि मैले न्यायपालिकामा पनि कुरा गर्दै गरेको, भोलि अब 10:30 बजे गएर हामी त्यसलाई भेटेर तल बस्दाखेरि अनि यस्तो त भयो श्रीमान, के हजुर त्यस्तो भयो भनेर कुरा गर्दाखेरि श्रेष्ठ दालले त त्यहीँको पुलिस बोलाएर हामी त सबै लगेर गेटमा थुनेर एकलौटी हामीले ताल्चा मारेर भित्र राख्थ्यो सबैलाई, वकिलहरू पनि सबै भित्र राखेर ताल्चा मारेर उनीहरू एकलौटी फैसला गरेर त्यहाँ सिसी क्यामेरा राखेको छ, सबै सिसी क्यामेराले देखाइराखेको छ, उनीहरू हाम्रो बस भइरहेको पनि देखाइराखेको छ। एकलौटी बस गरेर उनीहरूले जितायो।
आफ्नो 4.5 रोपनी जग्गा जालसाजी र षड्यन्त्रपूर्वक ढङ्गबाट भूमाफियाको कब्जामा पुगेको थाहा पाएपछि गणेशलाल अवालेकी पत्नी र कान्छा छोराले अंश दाबीको मुद्दा दायर गरे। तर अंश दाबी गर्दै मुद्दा दायर गर्ने गणेशलालका कान्छा छोरालाई पनि भूमाफियाको समूहले 4 आना जग्गा र 1.5 करोड पैसा दिने प्रलोभन देखाएर चुप लाग्न लगाए। कान्छो छोरा नै भूमाफियासँग मिलेपछि मुद्दा कमजोर बन्यो र अदालतको फैसला पनि भूमाफियाकै पक्षमा पुग्यो। एकातिर मिलेर बसेको गणेशलालको परिवार विभाजित बन्यो, अर्कोतर्फ पुर्ख्यौली सम्पत्तिमाथि भूमाफियाले कब्जा जमायो।
हामीले चाहिँ अंश मुद्दा हालेको, कान्छा छोरा र मैले अंश मुद्दा हालेको। अनि पछि कान्छा छोरा चाहिँ उनीहरूले नै विपक्षीले किनेर उसलाई पैसा अलिअलि दिएर, हजुर 4 आना चाहिँ उसलाई पास गरेर दिएछ।
कान्छा छोरालाई
अनि पछि फेरि मैले नै लिने, यो मलाई जग्गा चाहिँदैन भनेर त्यो कालो गुरुङले चाहिँ उसलाई पैसा दिएर अहिले कालो गुरुङकै नाउँमा छ।
जिल्ला अदालत हुँदै उच्च अदालत र सर्वोच्च अदालतसम्म पुग्दा पनि गणेशलाल अवाले दम्पतिले न्याय पाउन सकेनन्। अन्ततः निराश बनेको गणेशलाल अवाले दम्पति क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको शरणमा पुग्यो। वास्तविक जग्गाधनी गणेशलाल अवालेलाई विस्थापित गरी भूमाफियाले जग्गा कब्जा गरेको र न्यायिक, प्रशासनिक र राजनीतिक क्षेत्रमा आर्थिक चलखेल गरी पीडितलाई झन प्रताडित गरेको भन्दै गत वर्ष मङ्सिर 17 गते उक्त जग्गामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले झन्डा गाडेर किनबेच नगर्न चेतावनी नै दियो। पीडितलाई न्याय दिलाउन भूमाफियाको पन्जाबाट जग्गा फिर्ता ल्याउने जनाएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आफूले अन्तिम निर्णय नगर्दासम्म सो जग्गा किनबेच नगर्न र अवाले परिवारको उठीबास नलगाउन चेतावनी दिए पश्चात अवाले परिवारमाथि थप दबाब दिएको छैन। तर सो जग्गाको रेखदेखका लागि भनेर कालु गुरुङले 2 जना गार्डलाई समेत राखेको छ। अहिले पनि कालु गुरुङले कहिले 2 आना त कहिले 4 आना जग्गा दिन्छु भन्ने र कहिले अर्कै ठाउँमा घर दिने प्रलोभन देखाइरहेको अवाले दम्पति बताउँछन्।
अहिले मलाई 4 आना दिने, कहिले 2 करोड पैसा दिन्छु भन्छ, 4 आना जग्गा दिन्छु भन्छु, 8 आना जग्गा छोडिदिन्छु भन्छ। मैले किन तपाईँसँग माग्ने? तपाईँसँग पैसा लिएको पनि छैन, केही पनि छैन, मेरो जग्गा सबै छोडिदिएँ। यो जग्गा त फिर्ता हुनैपर्छ, किनभने यस्तो ठाउँमा पनि यस्तो गरेर झुक्क्याएर खाने भन्ने यिनीहरूले यस्तोसँग झुक्क्याएर खायो। मलाई दृष्टि बन्ने कि उनीहरू यो दृष्टि बन्ने कागज त यो त कागज अनुसार त काम हुनु पऱ्यो नि, कि कागज अनुसार काम हुनु पऱ्यो, कोही पैसा हुनु पऱ्यो, केही नदिकन त्यसै लुटेर खाने।
मैले त्यही भनिरहेछु, उसले त्यही लुटेर खायो भनेको हुनाले ऊ चुप लाएर बसिरहेछ।
दर्शकवृन्द, पछिल्लो समय राजनीतिक नेतृत्वले नै पटक पटक सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। बिचौलियाहरूले सरकार चलाउँछन्। हुन पनि ठुल्ठुला व्यापारिक घराना र स्वार्थ समूहको अनुकूल हुने गरी विभिन्न ऐन कानून नै परिवर्तन भएका थुप्रै उदाहरण छन्। ऐन कानून मात्र नभई आवश्यक भए सरकार नै परिवर्तन गर्न सक्ने ल्याकत राखेका व्यापारी तथा बिचौलियाको अघि गणेशलाल अवालेको 4.5 रोपनी जग्गा भन्नु केही पनि नहोला। तर गणेशलाल अवालेको दम्पतिका लागि उनको पुर्खाको नासो हो, जिउने आधार हो। यहाँ त एकजना सोझा नागरिकको पुर्ख्यौली सम्पत्तिमाथि शक्तिको आडमा भूमाफियाले रजगज गर्दै आएका छन्। झण्डै 2 दशक बितिसक्दा पनि वास्तविक जग्गा धनी गणेशलाल अवालेले आफ्नो जग्गाको स्वामित्व ग्रहण गर्न सकिरहेका छैनन्। जालसाजी र षड्यन्त्र गरी मिन भवनका गणेशलालको 4.5 रोपनी जग्गा कब्जा गर्ने योजनामा संलग्न भूमाफियाहरू आर्थिक प्रलोभनमा न्यायिक, प्रशासनिक र शक्ति केन्द्रलाई रिझाउन सक्नेहरू नै भएको प्रष्ट भइसकेको छ। हेर्नुहोस् यो रिपोर्ट।
सरकारको एक महत्त्वपूर्ण अङ्ग व्यवस्थापिका संसदको ठिक अगाडि भूमाफियाले एकजना सोझा नागरिकलाई कतिसम्म प्रताडित गरेका छन् भन्ने एक ज्वलन्त उदाहरण बनेका छन् गणेशलाल अवाले। आफ्नो पुर्ख्यौली 4.5 रोपनी जग्गा भूमाफियाको कब्जाबाट फिर्ता ल्याउन गणेशलालले गरिरहेको सङ्घर्ष कम कष्टकर छैन। तर बुझ्नुपर्ने निकायले गणेशलालको पीडा बुझेनन्, सुन्नुपर्ने निकायले उनको न्यायको गुहार सुनेनन्। यस्तो अवस्था आउनुको पछाडि उनको जग्गा कब्जा गर्ने भूमाफियाहरूको समूह पैसाले शक्ति केन्द्रलाई किन्न सक्ने सामर्थ्य राख्छन्। त्यसैले त न्यायको आवाज उठाएको 2 दशक बितिसक्दा पनि गणेशलालको बुढो ज्यानले आराम पाएको छैन। बरु उनै गणेशलालको जग्गा विगत 2 दशकदेखि विभिन्न भूमाफियाहरूले खेलाइरहेका छन्। गणेशलालसँग त 2 दशकदेखि न त जग्गा छ न त एक पैसा नै पाएका छन्। गणेशलालको जग्गामा भूमाफियाको रजगज चलिरहेको छ। हाल सोही जग्गामा बनेको एक घरमा आश्रय लिएर बसिरहेको भए पनि गणेशलालले जग्गा उपभोग गर्न भने पाएका छैनन्। जग्गा आज पनि घर जग्गा व्यवसायी कालु गुरुङकै नाममा छ। सो जग्गा कालु गुरुङको नाममा आएपछि आफूमाथि झनै ज्याजती भएको गणेशलाल अवाले दम्पतिको भनाइरहेको छ। को हुन् कालु गुरुङ? घर जग्गा व्यवसायीका रूपमा परिचित Kalu Gurung road show real estate प्रणालीका अध्यक्ष हुन्। काठमाडौँ, चितवन, कास्की सहित देशका विभिन्न जिल्लामा जग्गा कारोबार गर्दै आइरहेका कालु गुरुङको पछिल्लो पटक एमालेलाई पार्टी कार्यालय बनाउन जग्गा दान दिने मिनबहादुर गुरुङसँग नाम जोडिएर आएको थियो। किनभने एमालेलाई दिएको किर्तिपुरको उक्त जग्गा मिनबहादुर गुरुङको नाममा नभई कालु गुरुङको नाममा थियो। पोखराको अन्नपूर्ण केबलकारको लगानीकर्ता समेत रहेका कालु गुरुङ माछापुच्छ्रे ब्रिक्स फ्याक्ट्री प्राली, Pavitra investment, Ranjana trade centre प्राली, अकरा डेभलपर्स प्राली, सिटिजन ब्याङ्क इन्टरनेसनल लगायत अन्यमा पनि संलग्न रहेका व्यक्ति हुन्। साथै उनी करिब एक दशक अघि चर्चित बनेको युनिटी नेटवर्क ठगी प्रकरणमा 9 करोड धरौटीमा रिहा भएका थिए। घर जग्गा प्रकरणले पटक पटक चर्चामा आइरहने कालु गुरुङ पछिल्लो समय मिन भवनका गणेशलाल अवालेको जग्गा प्रकरणमा समेत जोडिएका छन्। हाल यिनै जग्गा व्यवसायी कालु गुरुङबाट आफ्नो पुर्ख्यौली जग्गा फिर्ता ल्याउन 80 वर्षको उमेरमा पनि गणेशलाल अवालेले निरन्तर सङ्घर्ष गरिरहेका छन्।
दर्शकवृन्द, कुनै पनि नागरिक अन्यायमा परे न्याय खोज्न जाने निकाय भनेकै न्यायालय हो। तर न्यायालय पनि विभिन्न प्रलोभनमा परी पीडितले न्याय नपाए कहाँ जाने? आज राज्यका निकायहरूबाट न्याय नपाएका गणेशलाल यही दोसाँधमा छन्। हुन पनि जनवादी गायक जेबी टुहुरेको गीतले भने झैँ लाखौंको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। नत्र 2 दशकदेखि न्यायको हार गुहार गर्दै भौतारी रहेका गणेशलाल अवालेको दुखान्त कहानी राज्यले किन महसुस गर्न सकेन? बिचौलिया र माफियाहरूबाट अलग रहेर नागरिकको साथ राज्यले उभिने दिन कहिले आउँछ? नागरिकको अभिभावक बन्नुपर्ने राज्य नै गणेशलालहरूका लागि राज्यविहीन बन्नुपर्ने अवस्थाको चाँडै अन्त्य होस्। हवस् त, आजलाई कार्यक्रम एङ्गल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।